अभ्यास गर्ने हो भने त्यसैमा पोख्त हुनुहुनेछ। सत्यको अभ्यास गर्ने हो भने सत्यमा पोख्त हुनुहुनेछ। र यदि आफूभित्रको जुन प्रेम छ त्यहाँसम्म जाने अभ्यास गर्नुहुन्छ भने तपाईँ त्यसमा पनि पोख्त हुनुहुनेछ। किन? तपाईँका अगाडि दुईवटा लक्ष्यहरू छन्। एउटा लक्ष्य हो यहाँबाट निस्किनु, जब तपाईँको समय सकिनेछ यहाँबाट निस्किनु, र अर्को लक्ष्य हो यहाँ फेरि फर्केर नआउनु। यसका लागि तयारी गरिरहनु भएको छ? यसका लागि तयारी गरिरहनु भएको छ? सबभन्दा पहिला तपाईँले आफ्नै खुट्टामा उभिनु पर्नेछ। आफ्नै खुट्टामा उभिनु पर्नेछ। आफ्नो खुट्टामा उभिन सिक्नुहोस्। यदि आफ्नो खुट्टामा उभिने अभ्यास गर्नुहुन्छ भने तपाईँ त्यसमा पनि सिपालु हुनुहुनेछ। म यो चाहन्छु, म यो चाहन्छु, मबाट यस्तो हुनुपर्छ, त्यो मान्छेले मलाई यो गर्यो, यो मान्छेले मलाई त्यो गर्यो, म धेरै के भन्छ जेलहरूमा जान्छु, धेरै मानिस जसले मलाई बनाए, मलाई सृजना गरे, उनीहरूले तपाईँलाई पनि बनाएका हुन्, तपाईँलाई पनि बनाएका हुन्। तपाईँ भित्र एउटा यस्तो चिज चलिरहेको छ जुन चिजका कारणले तपाईँ जीवित हुनुहुन्छ। बुझ्नुहोस्, त्यस चिजलाई बुझ्नुहोस्, किनकि त्यस चिजले कसैसँग पनि भेदभाव गरेको छैन। एउटा यस्तो सत्यता छ तपाईँ भित्र जसलाई दुनियाँको कुनै झुटले पनि बदल्न सक्दैन। के हो त्यो चिज? त्यो चिज छ तपाईँ भित्र। त्यो हो तपाईँको वास्तविक शक्ति। यो चाहिँ होइन, यो शक्तिले काम गर्दैन। यो शक्ति त जसै जसै तपाईँ वृद्ध हुनुहुनेछ यो शक्ति त जानेछ, तर पनि एउटा शक्ति छ तपाईँ भित्र जुन कहिले पनि जाने छैन। जिउन सिक्नुहोस्। यो हरेक श्वासलाई आदर गर्न सिक्नुहोस्। के आदर थियो श्वासको तपाईँका लागि? जब तपाईँ जन्मिनुभयो, यदि तपाईँ अस्पतालमा जन्मिनु भएको भए घरसम्म किन आउनुभयो? थाहा छ घरसम्म किन आउनुभयो? किनकि यो श्वास चलिरहेको थियो र घरबाट कहिले निकालिनेछ हो तपाईँका लागि। यो बारम्बार पाइँदैन। माटो हुनुहुन्थ्यो, माटो नै बन्नुहुनेछ, तर अहिले माटो हुनुहुन्न र अहिले तपाईँ माटो हुनुहुन्न। यो कुरालाई तपाईँ चिन्नुहोस्, जान्नुहोस् र आफ्नो जीवनलाई सफल बनाउनुहोस्।